मान्य सदस्यहरू, संविधान सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम के को नियमापत्ति? यहाँ अहिले के चाहिँ प्रश्नलाई तपाईँले नियमापत्ति गर्नुभएको मान्य सदस्य? भर्खर प्रारम्भ हुँदैछ, प्रारम्भ गर्ने कुरामै आपत्ति हो? त्यो त केमा चाहिँ हो? कुन चाहिँ नियमको नियम आपत्ति?
परिच्छेद सभाध्यक्ष महोदय, आज संविधान सभाको बैठक बसिराखेका छौँ। हामी कार्यसूची, दैनिकी कार्यसूची पाइराखेका छौँ। कार्यसूचीमा आज 2071 माघ 5 गते भनेर आइराखेको छ। मलाई लाग्छ 2071 5 गते होइन, आज माघ 6 गते हो र दिनको 1 बजे हो भन्ने लाग्थ्यो, तर रातको 1 बजिराखेको छ। त्यो मेरो एउटा आपत्ति हो। र त्यहीसँगै अर्को पनि छ, परिच्छेद 3 को नियम 6 को उपनियम 3 अन्तर्गत कुनै कारणवश बैठक बस्न तोकिएको दिन, समय वा कार्यक्रम परिवर्तन भएमा त्यसको कारण सहितको सूचना व्यवस्थापिका समक्ष सूचना पार्टीमा टाँसिनेछ र सो सम्बन्धी जानकारी सदस्यहरूलाई एसएमएस को माध्यमबाट समेत दिइनेछ। त्यसको दिएको सूचना सबै सदस्यहरूले पाएको मानिनेछ। मलाई त लाग्छ त्यस्तो भएको छैन सभा अध्यक्ष महोदय। र यही सवालमा अर्को कुरा चाहिँ के हो भने कार्यसूची प्रत्येक दिनको बन्छ। आज माघ 6 गते हो, कुनै कार्यसूची नभएको कारणले मलाई लाग्छ कार्यसूची बिनाको बैठक बस्छ कि बस्दैन, यही कुराको नियम आपत्ति हो।
मान्य सदस्यको नियमापत्तिको लागि धन्यवाद, तर यो नियमापत्ति भएन मान्य सदस्य। संविधान सभा 87औं बैठकको दैनिक कार्यसूची 2071 माघ 5 गते सोमबार यो प्रकाशित छ। यो त्यसैको निरन्तरता हो मान्य सदस्य, त्यसैले नियमापत्ति भएन। मान्य सदस्य बसौँ। मान्य सदस्य, अध्यक्षले आदेश दिइसके पछाडि अब त्यसलाई लिएर फेरि हामी जवाफ सवाल नगरौँ मान्य सदस्य। अब सर्वप्रथम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति मान्य श्री बाबुराम भट्टराईलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अहिले मध्यरात सारा नेपाली चिर निद्रामा छ र आज हामी उनीहरूका प्रतिनिधि यस गरिमामय सदनमा उपस्थित भएर यो देशलाई हामीलाई निर्वाचित गर्ने जनता र संविधान सभा स्थापित गर्न त्याग र बलिदान गर्ने ती सबै महान शहीद बेपत्ता योद्धाहरूको सपना साकार पार्ने गरी संविधान बनाउन सक्छौँ सक्दैनौँ भन्ने एउटा गम्भीर चुनौती र प्रश्नका बीच उपस्थित छौँ। त्यसो त नेपाली इतिहासमा मध्यरात त्यति शुभ मानिँदैन। कोत पर्वदेखि लिएर विभिन्न प्रकारका विविध काण्डहरू मध्यरातमै हुने गरेका छन्। कतै त्यो त्रासदीपूर्ण इतिहास फेरि दोहोरिने हो कि नेपाली जनताले 2007 सालदेखि पटक पटक सङ्घर्ष गरेर ल्याएको संविधान सभाको अवसान त्यसै गरी गरिने हो कि त्यसको हत्या हुने हो कि भन्ने गम्भीर आशंका यति बेला छ। फेरि पनि म इतिहासको कटघरामा उभिएर नेपाली जनता सामु वक्पत्रमा दिँदैछु। त्यसो त संवैधानिक राजनीति संवाद तथा सहमति समितिको सभापतिको हैसियतले मैले जुन छैटौँ प्रतिवेदन प्रस्तुत गरेको थिएँ त्यसको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन म यहाँ उपस्थित छु। त्यसमा त म जाने नै छु। र त्यस क्रममा मैले आज सामान्य औपचारिकता मात्र पुरा गरेर, सभापतिको औपचारिकता मात्र पुरा गरेर कर्तव्य निर्वाह हुन्छ जस्तो मलाई लागेको छैन। इतिहासको यो सङ्गीन घडीमा नेपाली जनता जसले यति धेरै त्याग र बलिदान गरे, वास्तवमा यो संविधान सभा, पहिलो संविधान सभा किन अवसान भएको थियो र अहिले बनेको संविधान सभा एक वर्ष बित्न लाग्दा फेरि यसको आत्मा मर्दैछ, शरीर त जिउँदो रहनेछ, 4 वर्ष यसको कार्यकाल छ, तर कतै यसको आत्मा हामी मार्न गइरहेका त छैनौँ। त्यसैले यति बेला मैले सभापतिको रूपमा औपचारिकता निर्वाह गर्नु मात्र भन्दा पनि यो संविधान सभा ल्याउनको निम्ति लडेको एउटा योद्धा हुनुको नाताले मैले आफ्ना केही कुराहरू यस गरिमामय सदनमा राख्ने अनुमति म सम्माननीय अध्यक्षबाट म चाहन्छु। सबभन्दा पहिले विभिन्न मान्य सदस्यहरूले प्रतिवेदनमा गहन छलफलहरू गर्नुभएको छ र आफ्ना धारणाहरू राख्नुभएको छ। धारणाहरू आफ्ना दृष्टिकोण, विचार, मान्यता अनुसार फरक फरक ढङ्गले आएका छन्, त्यसलाई अन्यथा मान्न सकिँदैन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने झैँ वर्ग विभाजित विभिन्न समुदाय, जाति, क्षेत्र, लिङ्गमा विभाजित समाजमा एउटै प्रकृतिका विचार, एउटै प्रतिक्रिया आउँदैनन् र त्यो पनि हाम्रो बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा रहेको देशमा राजनीतिक आस्था र मान्यता अनुसार पनि विचारहरू व्यक्त हुन्छन्। त्यसैले एउटै प्रकारका विचारहरू नआउनु अन्यथा होइन। त्यसैले म सबै प्रश्नहरूका जवाफ दिनेतिर भन्दा पनि प्रतिनिधिमूलक ढङ्गले त्यहाँ उठेका केही जिज्ञासाबारे मात्रै म सामान्यीकरण गरेर जवाफ दिने म प्रयत्न गर्नेछु। र यस क्रममा म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यस संविधान सभाले जनताले दिएको म्यान्डेट अनुसार, जनताको त्याग र बलिदान अनुसार यसबाट जे अपेक्षा गरेको छ इतिहासले त्यो पुरा गर्न सक्छ कि सक्दैन भन्ने एउटा गम्भीर प्रश्न यहाँ उठेको छ। विभिन्न धारणा राख्ने क्रममा मान्य सदस्यहरूले संविधान निर्माणको प्रक्रियालाई निर्धारित समयभित्र कसरी पुरा गर्ने र हिजो हामीले आन्दोलनका क्रममा जनयुद्ध, मधेस आन्दोलन, जनआन्दोलन, जनजातीय आन्दोलन, थरुहट आन्दोलनका क्रममा भएका हाम्रा प्रतिबद्धता, त्यस क्रममा भएका सहमति सम्झौता अनुरूपको संविधान हामीले बनाउन सक्छौँ सक्दैनौँ, त्यो बनाउने सर्वोत्तम विधि के हुन्छ भन्ने विषयमा फरक फरक धारणाहरू यहाँ आएका छन्। र छलफलको क्रममा एउटा अब हामीले समय प्रमुख कुरा हो, अन्तर्वस्तु र परिणाम मुख्य होइन, समय मुख्य कुरा हो। जस्तो भए पनि एक थान संविधान कागजकै केही सीमित अक्षरहरू मात्र भएको संविधान भए पनि हामीले निश्चित तोकिएको दिनमा दिनुपर्छ भन्ने एउटा विचार यहाँ आएको छ। त्यसको पक्षमा जबरजस्त एउटा बाह्य जनमत पनि सृजना गर्ने प्रयत्न भएको छ र कतिपय आम जनतालाई जानेर नजानेर त्यसमा साँच्चै नै त्यो भ्रम पनि परेको छ। एउटा जस्तोसुकै भए पनि एउटा कागज प्राप्त भएपछि यो देशका समस्या समाधान हुन्छन्, गरिबीका, बेरोजगारीका, अन्य असमानता, विभेद सबै अन्त्य हुन्छ र एउटा जादुमय तरिकाले उसको जीवनमा परिवर्तन आउँछ भन्ने एउटा साह्रै बाल सुलभ खालको बुझाइ पनि एकातिर छ भने अर्कोतिर संविधान भनेको समाजमा विद्यमान विभिन्न वर्गहरू बिचको अंशबन्नाको दस्तावेज पनि हो। हाम्रो समाजमा अथवा कुनै पनि समाजमा जहाँ वर्ग विभाजन हुन्छ, जातीय, क्षेत्रीय, लिङ्गी विभाजन, विभेद हुन्छ, राज्य सत्तामा रहेकाहरूले त्यसमा पुरानो राज्य सत्तामा एकाधिकार जमाएकाहरूले राज्यको साधन स्रोतमाथि जुन ढङ्गको एकाधिकार जमाएका हुन्छन्, केही मुठीभर सङ्ख्यामा रहेका व्यक्तिहरूले भने बहुसङ्ख्यक व्यक्तिहरू त्यसबाट वञ्चित रहेका हुन्छन्। त्यसैले आन्दोलन जहिलेसुकै पनि त्यो समानता र न्यायको निम्ति हुन्छ र वर्गीय अंश बढ्नको निम्ति हुन्छ। त्यही आन्दोलनका क्रममा नै संविधान सभाहरू हुने गर्छन् र त्यसले बनाउने संविधानले एउटा न्यायपूर्ण ढङ्गले, समानतापूर्ण ढङ्गले संविधान बनाउँछ, अंश बढ्ना गर्छ र समाजमा शान्ति स्थापना हुन्छ। संविधान सभाको औचित्य नै त्यही हो। यसले नेपालको सन्दर्भमा पनि 2007 सालदेखि पटक पटक भएका आन्दोलन र मुख्य रूपमा 52-62मा भएको माओवादी जनयुद्ध, 62-63को जनआन्दोलन, 63-64को मधेस आन्दोलन र विभिन्न क्रममा भएका आन्दोलनका क्रममा स्थापित मान्यताहरूलाई संस्थागत गर्नकै निम्ति संविधान सभाको परिकल्पना गरिएको हो। त्यसैले निश्चित दिनमा अन्तर्वस्तु, खास अन्तर्वस्तु बिनाको एउटा कुनै कागज मात्रै संविधान होइन, संविधानको त्यसको अन्तर्वस्तु मुख्य कुरा हो भन्ने मत एकापट्टि आएको छ। त्यसैले यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा पनि स्वभावतः फरक फरक दृष्टिकोणहरू यहाँ आएका छन्। अब त्यसबारे के कुन सही हो के गलत हो, यो त यो गरिमामय सदनले नै निर्गोल गर्ने कुरा हो र इतिहासले फैसला गर्ने कुरा हो। त्यसबारे मैले सभापतिको नाताले संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, जसमा यस गरिमामय सदनमा उपस्थित भएका 31वटै दलहरू र 2 जना स्वतन्त्र सभासद हुनुहुन्छ र सबै दलका प्रमुखहरू त्यहाँ हुनुहुन्छ र उहाँहरू भएको समितिको सभापतित्व गर्ने गौरव मलाई प्राप्त गरेको नाताले पनि विगत 9-10 महिनामा मैले अनुभव गरेका कतिपय कुराहरू मैले आज यस अवसरमा सेयर मैले गर्नै पर्छ। यहाँहरू मार्फत, सभा अध्यक्ष मार्फत मैले अवगत गराउनै पर्छ। यस सन्दर्भमा म के विनम्र निवेदन गर्न चाहन्छु भने हामीले यस्तो सङ्गीन घडीमा उभिँदा हिजै हाम्रा पार्टीगत आग्रह पूर्वाग्रह आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सोच्न सक्छौँ सक्दैनौँ। यो संविधान सभा जसरी 7 सालमा पहिले प्रतिज्ञा गरिएको संविधान सभा 14 सालमा गएर राजा महेन्द्रले अपहरण गरेका थिए, त्यस बेलाका राजनीतिक दल र नेतृत्वको अदूरदर्शिताको कारणले संविधान सभा गठन नभइकन नै राजाले त्यसको अपहरण गरेका थिए र इतिहासको गर्तमा लामो समयसम्म संविधान सभा विलीन हुन गयो। विभिन्न राजनीतिक समूहहरूले छिटपुट रूपमा त्यसलाई त उठाए, तर 2046 सालको आन्दोलनको क्रममा मात्रै फेरि त्यो इतिहासको गर्तमा हराइसकेको संविधान सभालाई खोतलेर ल्याउने काम भयो। त्यति बेला संयोगले म आन्दोलनरत जुन तीन थरी पक्षहरू थिए, नेपाली काङ्ग्रेस, वाम मोर्चा र अन्य क्रान्तिकारी वामपन्थी समूहहरूको मोर्चा संयुक्त राष्ट्रिय जनआन्दोलन, त्यसको प्रवक्ता अथवा संयोजकको हैसियतले मैले नै 10 बुँदे एउटा प्रस्ताव तत्कालीन सरकारसम्म प्रस्तुत गरेको थिएँ र त्यसमा संविधान सभा मार्फत जनताको संविधान बन्नुपर्छ भन्ने माग त्यहाँ प्रस्तुत गरिएको थियो। तर त्यति बेला हाम्रो आवाज सानो थियो, देशका क्रान्तिकारी परिवर्तनकामी शक्तिहरूको आवाज सानो थियो, त्यो सुनिएन। त्यसैले राजाबाट मनोनित एउटा आयोगबाट संविधान बन्यो, विश्वकै सर्वश्रेष्ठ संविधान बनियो, तर त्यसले नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सकेन। र 2052 साल माघ 22 गते तत्कालीन माओवादीको वैधानिक मोर्चा संयुक्त राष्ट्रिय जनआन्दोलनको संयुक्त राष्ट्रिय जनमोर्चाको अध्यक्षको हैसियतले मैले नै तत्कालीन प्रधानमन्त्री हालका माननीय शेरबहादुर देउवालाई 40 सूत्रीय माग मैले बुझाएको थिएँ र त्यति बेला फेरि औपचारिक ढङ्गले संविधान सभा मार्फत नेपालको संविधान बन्नुपर्छ भन्ने कुरा त्यहाँ उठाइएको थियो। जब त्यो सुनिएन अनि के भयो हामी सबैलाई थाहा छ। जुन महान एउटा जनयुद्ध सुरु भयो, ठुलो सशस्त्र विद्रोह सुरु भयो, नेपालमा सुगौली सन्धिबाट विराम लागेको राज्य विस्तारको जुन फौजी अभियान थियो, त्यसपछि पहिलो पटक नेपाली समाजलाई मात्रै होइन विश्व र क्षेत्रलाई नै झकझकाउने गरी नेपालमा एउटा सशक्त जनयुद्ध सञ्चालन भयो। त्यसैको क्रममा नै जब 2058 सालमा दरबार हत्याकाण्ड भयो, पुरानो राजतन्त्र आफै भित्रबाट सडेर गलेर त्यो ध्वस्त हुन पुग्यो र त्यति बेला बनेको नयाँ परिवेशमा हामीले फेरि एकचोटि संविधान सभालाई कार्यनीति नारा बनाएर तत्कालीन सरकार फेरि पनि त्यति बेला पनि माननीय शेरबहादुर देउवाले त्यसो नेतृत्व गर्नुभएको थियो, त्यो सरकारसँग वार्ता गर्ने क्रममा फेरि हामी आयौँ र औपचारिक ढङ्गले सम्भवतः नेपाली इतिहासमा विद्रोहीहरूले पहिलोचोटि औपचारिक ढङ्गले सत्ता समक्ष संविधान सभाको नारा अगाडि सारेर वार्ता गर्यो र त्यसमा सहमति हुन नसकेकै कारणले त्यो वार्ता भङ्ग भयो। त्यसको ठिक 1.5 वर्षपछि मेरै नेतृत्वमा 2059 सालमा फेरि हामी संविधान सभाकै नारा लिएर दोस्रो वार्तामा आयौँ र त्यति बेला पनि माननीय कमल थापा वार्ता टोलीका सदस्य हुनुहुन्थ्यो। त्यति बेला 60 साल सुरु भइसकेको थियो र त्यति बेला पनि अरू विषयका अतिरिक्त संविधान सभा मान्न सकिँदैन। त्यति बेला कुनै पनि राजनीतिक दलले मात्र होइन, त्यति बेला राजाले नेतृत्व गरेको, राजाले मनोनित गरेको सरकारले पनि आँट गर्न सकेन र वार्ता फेरि दोस्रो चरणको वार्ता पनि असफल भयो र हामी फेरि विद्रोहमा फर्कियौँ। र तेस्रो पटक 2062-63मा 62मा जुन 12 बुँदे समझदारी बन्यो, त्यति बेलाका सात राजनीतिक दलहरूसँग त्यति बेला संविधान सभालाई सबै राजनीतिक दलहरूले स्वीकार्ने गरी नेपालको राष्ट्रिय एजेन्डा बन्यो र 62-63को आन्दोलन पछिको परिवेशमा भएको बृहत शान्ति सम्झौतामा औपचारिक ढङ्गले संविधान सभाले नेपाली राजनीतिमा प्रवेश पायो र त्यसैको परिणामस्वरूप पहिलो संविधान सभाको निर्वाचन 2064मा र दोस्रो संविधान सभाको निर्वाचन गत साल सम्पन्न भयो र त्यसै क्रममा अहिले यहाँ हामी छौँ। मैले यो पृष्ठभूमि किन भनेको हो भने संविधान सभा त्यत्तिकै यहाँ आएको होइन, कसैको दया मायाले यो आएको होइन। नेपाली जनताले दसौँ हजार नेपालीहरूले बलिदान दिएर रगत बगाएर बेपत्ता भएर यो प्राप्त भएको। र आज कसैले पनि दाबी गर्छ भने संविधान सभा हाम्रो ठेक्का हो र केही सङ्ख्या भएका दलहरूले र केही ठुलो पहिचान उचाइ भएका नेताहरूले त्यसमा दाबी गर्छन् भने त्यो सत्यता होइन। यो देशका गरिब किसान, मजदुर, महिला, दलित, जनजाति जसको कुनै इतिहास छैन, कसको कुनै गणना छैन, तिनले बगाएको रगतको कारणले नेपालमा संविधान सभा सफल भएको हो। तर आज के छ? संविधान सभा कता गइरहेको छ? अहिले बन्ने संविधान सभाबाट बन्ने संविधानले कि ती रगत बगाउने जनताका छोराछोरीहरू, गरिबहरू, गाउँमा बस्नेहरू, महिलाहरू, सुकुम्बासीहरू के तिनको पक्षमा यहाँ बहस भएको छ? के तिनको हक अधिकार सुनिश्चित हुन्छ हुन्न भन्ने ढङ्गले यहाँ कहिले बहस भएको छ? तर यहाँ हामीले छिटो एक थान कागज चाहिएको छ। यहाँका यो देशमा 200-250 वर्षदेखि बनेको राज्य सत्तामा हाली मुहाली गर्ने मान्छेहरूले राजतन्त्रको अन्त्य भइसकेपछि नयाँ अनुहार, नयाँ कोट फेरेर, नयाँ टोपी लगाएर फेरि नयाँ शासकको वर्गमा नयाँ राजाको रूपमा उपस्थित हुनेहरूले फेरि संविधान सभालाई अपहरण गर्ने र तिनै गरिब जनताले बगाएको रगतको जगमा उभिएको संविधान सभालाई अपहरण गर्ने गम्भीर खतरा यहाँ उत्पन्न भएको मैले देखिरहेको छु। मैले यो त्यत्तिकै आवेगमा भनिरहेको छैन। मैले संवाद तथा सहमति समितिको तर्फबाट जब संविधान सभाका अन्तर्वस्तुमा बाँकी रहेका असहमतिका विषयमा सहमति जुटाउने प्रयत्न गरियो, हो थुप्रै राम्रा कामहरू पहिलो संविधान सभाले गरेको थियो, गरिसकेको छ। कतिपय महत्त्वपूर्ण विषयमा सहमति बनिसकेको छ। मौलिक अधिकार, राज्यका निर्देशक सिद्धान्त, प्रस्तावना जस्ता यो संविधानका प्रस्तावित संविधानका अन्तर्वस्तुहरू धेरै नै प्रगतिशील छन्। हाम्रो नेपालको इतिहासमा मात्र होइन, समकालीन विश्वमा नै ती मुद्दाहरू साँच्चै नै स्थापित हुन सके भने, औपचारिक ढङ्गले पारित हुन सक्यो भने नेपालको संविधान एउटा अग्रगामी प्रगतिशील संविधान हुने पुरै सम्भावना छ। तर केही समय यता, खास गरी गत वर्षको निर्वाचन परिणामपछि जुन शक्तिहरू जसले संविधान सभाको विरोध गरेका थिए, 68-58 सालमा संविधान सभाको नारा लिएर हामी आउँदाखेरि त्यति बेलाको द्वन्द्वमा जम्मा 2-3 हजार मान्छे मारिएका थिए। तर संविधान सभाको माग पुरा भएको भए सायद नेपालमा थप 12-15 हजार मान्छे मारिने थिएनन्। र त्यसपछिका 58 साल पछिका 12-15 हजार मान्छेहरू संविधान सभाको निम्ति मारिएका थिए र जसले 12-15 हजार मान्छेको मृत्युलाई मृत्युवरण गर्न बाध्य पारे तिनै मान्छेहरूले अहिले फेरि नयाँ टोपी लगाएर, नयाँ दौरा सुरुवाल लगाएर संविधान सभालाई आफ्नो बनाउने र ती मृत्युवरण गर्ने, शहादत प्राप्त गर्नेहरूका सपनाहरूलाई बिर्सेर फेरि उही पुरानै 47 सालको संविधानलाई नयाँ कलिबेरमा प्रस्तुत गर्ने त्यो प्रयत्न भइरहेको नेपाली जनताले अनुभूत गरिरहेका छन्। के यो न्यायपूर्ण छ? के यो आशंका गर्नु नाजायज हो? त्यसैले मैले आफ्नो अनुभवमा भनिरहेको छु, संवाद तथा सहमति समितिका बैठकहरू कहिले पनि गम्भीर ढङ्गले बनेनन्। त्यहाँ सबै वरिष्ठ नेतागण त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले कति समय त्यहाँ दिनुभयो, कति बहस छलफल गर्नुभयो, त्यसलाई रेकर्ड गर्नको निम्ति मैले केही समयपछि अनिवार्य ढङ्गले सार्वजनिक उहाँहरूको उपस्थिति सार्वजनिक गर्ने कुरा गरेको थिएँ। आज जुन महानुभावहरू सबभन्दा यो देशका राजनीतिका पुरै ठेकदार मै हुँ र नयाँ शासक र नयाँ राजा मै हुँ भन्ने ढङ्गले उपस्थित हुने गर्नुभएको छ, उहाँको उपस्थिति के छ त्यो हेर्दा थाहा हुन्छ। त्यो उहाँहरूको उपस्थिति कति थियो, कति समय उहाँहरूले दिनुभयो, त्यसबाट थाहा हुन्छ। औपचारिक अनौपचारिक विभिन्न ढङ्गका छलफलहरू गरियो, तर उहाँहरूको चाहिँ पुरै उदासीनता रह्यो। कहिले उहाँ 7 घन्टा ढिलो बैठकमा आउने, कहिले 3 घन्टा ढिलो बैठकमा आउने र अरू सबै अवहेलित भएर पर्खिएर बस्नुपर्ने, मानव कुनै राजा महाराजाको सवारीको निम्ति मान्छे लाम लागेर बसेको छ। त्यो ढङ्गले पनि हामीले धैर्य गऱ्यौँ, किनकि हामी चाहन्थ्यौँ नेपाली जनतालाई संविधान दिउन्, किनकि हामीलाई ती जुन शहीदहरूले, महान शहीदहरूले रगत बगाएका थिए, जसले हाम्रै सामुन्ने मृत्युवरण गरेका थिए, त्यसले हामीलाई चिमटिरहन्थ्यो, घोचिराख्थ्यो। त्यसले पनि हामीले त्यो अपमान सहेर पनि हामीले जनताको निम्ति संविधान बनोस् भनेर प्रयत्न गऱ्यौँ। तर त्यसै क्रममा आलटाल आलटाल गर्दै गएर गत कार्तिक 17 गते बडो नाटकीय ढङ्गले केही व्यक्तिहरू मिलेर, म यहाँ सबै पार्टीलाई पनि दोष दिन गइरहेको छैन, इतिहासले यसको चाहिँ मूल्याङ्कन गर्नेछ। ती पार्टीभित्रका केही मान्छेहरूले बडो अँध्यारो कोठामा अपवित्रका साँठगाँठ गरेर बडो अहिलेसम्म प्रचारमा नआएका, थाहा नभएका कतिपय कुराहरू समेत त्यसमा सामेल गरेर जुन ढङ्गको संविधानको खाका र अन्तर्वस्तुको खाका त्यहाँ प्रस्तुत गरियो र संवाद समितिबाट पारित गराउनुको साटो अनेक न्यु खोजेर त्यसलाई चाहिँ विभिन्न अर्को चोर दुलोबाट, चोर बाटोबाट लगेर संविधान सभाभित्र प्रवेश गराएर र अर्कै ढङ्गले त्यसलाई वैधता दिने त्यहाँ प्रयत्न गरियो। त्यसैले गर्दा त्यति बेला कार्तिक 17 गते जति बेला त्यो बन्यो, त्यो प्रस्ताव बन्यो, त्यति बेलादेखि नै नेपालमा संविधान, यो संविधान सभाबाट फेरि एउटा अग्रगामी संविधान बन्ने सम्भावना नरहेको त होइन, गम्भीर सङ्कट परेको होइन भन्ने प्रश्न उठेकै हो। फेरि पनि हामीले धैर्य गरेर 2-3 महिनासम्म प्रयत्न गऱ्यौँ, तर आजसम्म यहाँसम्म आइपुग्दा जुन ढङ्गले त्यो अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढिराखेको छैन। किन बनेको छैन? धेरै मान्छेलाई लाग्छ संवाद समितिले गर्न सकेन। संवाद समितिमा यहाँ सबै हुनुहुन्छ, सबै दलका प्रमुखहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले सक्नु भएन कसले सक्छ? उहाँहरूले सक्नु भएन भने अब कसरी सक्नुहुन्छ तपाईँहरूले? त्यो संवाद समितिमा रहेर सक्नु भएन भने अब तपाईँले कहाँ रहेर सक्नुहुन्छ तपाईँहरूले? हो, सभापतिको हैसियतले मेरो पनि कति भूमिका रह्यो रहेन इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। म आफ्नो बखान गर्ने, म आत्मश्लाघामा विश्वास गर्ने व्यक्ति म होइन। कमजोरी मेरा रहे होलान्, तर मैले इमान्दारितापूर्वक, किनकि संविधान सभाको निम्ति निरन्तर 46 सालदेखि निरन्तर लागेको व्यक्तिको नाताले संविधान सभा सफल रहोस्, यसबाट नेपाली जनताको पक्षमा, यो देशका उत्पीडित, शोषण उत्पीडित विभेदमा परेका मान्छेहरूको पक्षमा संविधान बनोस् भनेर म निरन्तर रूपमा लागेकै हुँ। संयोजनकारी भूमिका निर्वाह गर्नु बाहेक संवाद समितिलाई अरू खासै अधिकार थिएन पनि र सभापति आफैले संयोजनकारी भूमिका बाहेक अरू केही गर्न सक्दैन थियो पनि। तैपनि मैले औपचारिक अनौपचारिक विभिन्न प्रयत्न जारी राखेँ। तर यहाँसम्म आइपुग्दा के भयो त भने खासै जुन प्रस्ताव त्यो एक थरीले प्रस्तुत गर्नुभयो र त्यो प्रस्तावमा कुनै पनि ढङ्गले जसरी पनि त्यसलाई चाहिँ थोपरेर लागू गरिदिनु पर्ने, अरूले ताली पिटिदिनु पर्ने, नत्र त्यसलाई सहमति जनाइदिनु पर्ने, नत्र सहमति नहुने भन्ने ढङ्गले आएपछि कसरी त्यो सहमति भन्छ? सहमति भनेको त के हो भने आफ्नो मात्र कुरा होइन, अरूको पनि कुरा सुन्ने हो, अरूलाई पनि एडजस्ट गर्ने हो। त्यो ढङ्गले नगइकन जुन ढङ्गले प्रस्तुत गरियो त्यसमा टस्का मस नभएपछि सहमति बन्न सक्ने कुरो थिएन। अनि संवाद समितिले सकेन भन्ने ढङ्गले यो हाउसमा ल्याइयो। अनि यो हाउसमा ल्याएर पनि एक महिनासम्म हामीले यहाँ छलफल गऱ्यौँ, तर त्यसपछि पनि खासै परिणाम आइपुग्न सकेनौँ। यस क्रममा फेरि केही समय 2-3, 3-4 दिनको समय जुन दिएको थियो त्यति बेला पहिलो पटक हामीले निकै नै मेहनत गरेर विषयवस्तुमा केन्द्रित भएर हामीले छलफल गरेका हौँ। र गत बैठकमा पनि मैले यहाँ यस गरिमामय सदन समक्ष मैले रिपोर्टिङ गरेको थिएँ। यस क्रममा बाँकी रहेका प्रमुख चारवटा अन्तर सहमति बाँकी हुन नसकेका विषयहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली मध्येमा न्याय प्रणालीमा सहमति बनेको र निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति भएको र दुईवटा विषय बाँकी रहेको र अन्य केही फुटकरहरू विषय मध्येमा नागरिकताको विषय हल भएको र यो संविधानका असंशोधनीय भन्ने विषय जस्ता विषयमा सहमति भएको थियो। र त्यसपछि हामीले समयको अभावले कतिपय विषयमा सहमति नजिक पुगे पनि फेरि यही हाउसमा आओस् भनेर हामीले यहाँ ल्यायौँ। यहाँ आइसकेपछि यहाँ जुन छलफल चल्यो त्यस क्रममा पनि सम्माननीय अध्यक्ष महोदयको संयोजनमा उच्चस्तरीय बैठकहरू यहाँ भए। गत 2-3 दिन निरन्तर ढङ्गले बैठकहरू भए र त्यस क्रममा पनि जसले चाहिँ अहिले राज्यको नेतृत्व गरिरहेका छन्, जसले यो संविधान निर्माणको क्रममा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ, जोसँग एउटा सङ्ख्याको ठुलो एउटा दम्म छ, उहाँहरूले जुन ढङ्गले प्रयत्न गर्नुपर्ने थियो त्यो भएन। फेरि पनि त्यहाँ गाँठो परिराख्यो र त्यसलाई फुकाउनुको निम्ति मैले भन्नुपर्छ, मैले देखेको कुरो मैले यहाँ बताउनुपर्छ। फेरि पनि संविधान सभाको निम्ति लडेको जुन अर्को पक्ष हो, जो अहिले विपक्षमा रहेका राजनीतिक दलहरूको एउटा गठबन्धन छ, सङ्ख्यात्मक रूपले कम छ, तर उनीहरूले नै बोध गरेर, जिम्मेवारी बोध गरेर त्यसका अध्यक्ष मान्य पुष्पकमल दाहाल प्रचण्डले अस्ति बिहानको बैठकमा उहाँले राज्यको शासकीय स्वरूप सम्बन्धी विषयमा जुन मतभिन्नता थियो, राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति या कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या मिश्र प्रणाली या सुधारिएको संसदीय व्यवस्था भन्ने विषयमा जुन बहस थियो त्यसमा अब सहमति बन्न यदि नसक्ने हो भने, यदि अन्य विषयमा सहमति बन्छ भने त्यो विषयलाई थाती राखेर पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँले प्रस्ताव राखेपछि फेरि सहमतिको निकै नजिक पुगेको अनुभूति भयो। हिजोका सञ्चार माध्यम हामीले हेर्ने हो भने सबैलाई एउटा आशा बढेर गयो, साँच्चै नै अब निकास निस्कने भएछ, त्यहाँ निकास निस्कने भएछ भन्ने आशाको एउटै माध्यम त्यो थियो, मान्य पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको, उहाँले देखाउनु भएको त्यो लचकता, त्यही कारणले गर्दा जनतामा त्यो प्रकारको आशाको सञ्चार हुन पुगेको थियो। र कतिपयले भने नेप्सेको चाहिँ सूचकाङ्क पनि नागेर गयो भन्ने कुराहरू पनि आयो, त्यो हो कि होइन मैले थाहा भएन, मैले सुने मात्रै भने यो प्रकारको आशाको सञ्चार त्यसले गरेकै थियो। तर हिजो अब आज राति भइसक्यो, 6 गते भइसक्यो, म हिजो अर्थ मैले 5 गते भनेको छु र 5 गते बसेर बिहान देखि जुन बैठकको आयोजना गरियो र त्यस क्रममा सहमति बनोस् बन्नेछ भन्ने धेरैको आशा थियो र त्यही क्रममा जब कुराकानीहरू सुरु भयो र खासै फेरि नयाँ कुराकानी केही पनि रहेन र अनौपचारिक ढङ्गले खास गरी प्रमुख नेताहरूले एक्लै एक्लै कुरा गर्दा निकास निस्कन्छ कि भन्ने सल्लाह अनुसार नै मान्य पुष्पकमल दाहाल र मान्य केपी शर्मा ओली दुईटा पार्टीका अध्यक्षहरूको बीचमा कुराकानीले के निकास निस्कन्छ कि भनेर उहाँले बिहान कुराकानी गर्नुभयो र उहाँहरूको रिपोर्ट अनुसार हामीले थाहा पायौँ खासै विषयवस्तुमा खासै प्रगति भएन र हामीले सुन्यौँ उहाँहरूले अब यदि सहमति बन्न नसक्ने हो भने आफूले निर्धारण गरेको माघ 8 नजिकै छ, त्यसै भएको हुनाले बरु राजनीतिक दलहरूले विनम्रतापूर्वक एउटा राजनीतिक चाहिँ स्टेटमेन्ट दिएर एउटा नयाँ कार्यतालिका बनाएर जाँदा नै उपयुक्त हुन्छ कि यदि छोटो समयमा हामीले फेरि दबावमा परेर गलत खालको संविधान बनाउनुभन्दा बरु केही समय लिनु उपयुक्त हुन्छ कि भन्ने ढङ्गको कुराकानी त्यहाँ भएको रहेछ, तर खासै अन्तर्वस्तुमा सहमति बनेको रहेनछ। तैपनि यता सदन चलिरहेको छ, केही विषयमा प्रगति भएको पनि हो, जुन विषयमा खास गरी न्याय प्रणाली, नागरिकता जस्तो विषयमा पहिले नै संवाद समितिमा सहमति भइसकेकै थियो, त्यति बेला हामीले संवाद समितिबाट औपचारिक ढङ्गले यहाँ ल्याउन चाहेका थियौँ, तर केही मान्य सदस्य केही दलका नेताहरूको अवरोधको कारणले त्यो आउन सकेको थिएन। त्यसैले त्यहाँ बिचमा कुराकानी गर्दा गर्दै प्रसङ्ग के उठ्यो भने यदि जो विषयमा सहमति भएको छ त्यो सहमति भएका विषयलाई चाहिँ फेरि चाहिँ एउटा औपचारिक हिसाबले संवाद समितिको चाहिँ छोटो एक घन्टाको बैठक बोलाएर त्यसले चाहिँ यसलाई रित पुर्याएर यहाँ हाउसमा ल्याउने र यसले चाहिँ मस्यौदा समितिमा पठाइदिने, त्यसले जे विषयमा सहमति भइसकेको छ त्यसलाई मस्यौदा यहाँबाट पारित गरेर मस्यौदा समितिमा पठाइदिने, त्यहाँ काम हुँदै गर्छ र अनौपचारिक ढङ्गले बाँकी विषयमा छलफल पनि चलिरहेको छ र यो हाउस पनि रहिरहेको छ। यसरी तिनवटै संरचनाहरूलाई कायम राखेर हामीले जुन बाँकी 2-3 दिन छ त्यसभित्रमा सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुराकानी पनि त्यहाँनिर भयो, औपचारिक अनौपचारिक ढङ्गले नै भयो। यसै क्रममा संवाद समितिको बैठक अनौपचारिक ढङ्गले बोलाउने, जेमा सहमति भएका छन् त्यसलाई औपचारिकता दिएर यस सदन मार्फत मस्यौदा समितिमा पठाउने कि त भन्ने प्रस्ताव त्यहाँनिर उठ्यो र त्यही क्रममा ठिकै छ विचार गरौँ, यो पनि एउटा बाटो हुन सक्छ भन्ने ढङ्गले भएकै थियो। तर विषय गरेर कहाँ अड्कियो त भने, विषय गरेर कहाँ अड्कियो भने चारवटा यी मुख्य विषयहरूमध्येमा एउटा त पुरा रूपले न्याय प्रणाली त सहमति भएकै हो, निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति बनेको छ मिश्रित प्रणालीमा जाने भने, तर कति प्रतिशत भन्नेमा टुङ्गो लागेको छैन। एउटा पक्षले 20-80 भनेको छ, अर्कोले 50-50 भनिराखेको छ, त्यसले गर्दा त्यहाँ सहमति बनेको थिएन। यदि दुईटा विषयमा सहमति बन्छ भने यी दुईटा विषय पठाउने कि भन्ने कुरा एकापट्टिबाट उठ्यो भने अर्कोपट्टिले जो शासकीय स्वरूप छ यदि त्यसलाई पनि अगाडि पठाइदिने हो भने त्यो पनि राम्रो हुन्छ भन्ने कुरा पनि अर्को पक्षबाट उठ्यो। तर त्यही क्रममा छलफल हुँदै जाँदा के आयो भने राज्यको पुनर्संरचना र शासकीय स्वरूप सबभन्दा बढी महत्त्वपूर्ण छन् र यी दुईटा विषय चाहिँ बढी महत्त्वपूर्ण र अलि अन्तर्सम्बन्धित पनि भएको हुनाले यसलाई चाहिँ अझै छलफल गरेर सहमति जुटाएर अर्को लटमा गरौँ, अहिले चाहिँ सहमति भएका केही विषयलाई त्यहाँ पठाउँ भन्ने कुरा उठ्यो र यही विषयमा ती दुईटा पठाउने कि तिनवटा पठाउने भन्ने विषयमा सहमति हुन सकेन र दिनभर त्यसैको चाहिँ गलफत्तीमा चाहिँ समय चाहिँ बित्यो। भएको यथार्थ यो हो। यही क्रममा कसले के गर्यो भन्ने कुरा जुन मिडियामा अरू आएको छ, अरू चाहिँ यो हल्ला र अनुमानबाजी मात्रै, यथार्थ कुरो यति नै हो। सहमति भएका दुईटा विषयलाई अहिले तत्काल पठाउने कि तिनवटा पठाएर एउटा पठाउने भन्ने विषयमा अहिले सहमति करिबरी भइसकेका दुईटा विषय हुन्। एउटामा सहमति भएको होइन, तर अरू सबैमा सहमति भयो भने त्यो चाहिँ बाधक बन्दैन, त्यसलाई चाहिँ प्रक्रियामा पठाउन सकिन्छ भन्ने भएको हुनाले स्वतः नै सबै कुराको टुङ्गो लगाएपछि त्यो अन्त्यमा जाने हो। राज्यको पुनर्संरचना सम्बन्धी जुन विषय, सङ्घीय ढाँचा सम्बन्धी विषय जो सबभन्दा बढी महत्त्वपूर्ण छ र सबभन्दा बढी विवादमा रहेको विषय पनि छ, त्यसको टुङ्गो लगाएपछि शासकीय स्वरूपलाई पछि पठाउन सकिन्छ भन्ने कुरा त्यो न्यायसङ्गति सामान्य विषय मात्रै थियो, तर त्यसैलाई लिएर अल्झिराख्नुपर्ने आवश्यकता थिएन। र आज दिनभर त्यत्तिकै त्यो ढङ्गले गयो र अन्त्यमा के आयो भने अब चाहिँ जिम्मेवार व्यक्तित्वहरूबाट अब सहमति सम्भव छैन, अब बहुमतीय प्रक्रियाबाट जाउँ भन्ने कुरा आयो। अब जम्मा 2-3 दिन समय बाँकी छ, अब आजदेखि लिएर जम्मा 2 दिन मात्रै समय बाँकी छ भने बहुमतीय प्रक्रियाबाट गएर 8 गतेसम्म कसरी सम्पन्न हुन सक्छ?
त्यसले त्यसको कुनै पनि औचित्य हुँदैन थियो। जब सबै विषय मिलिसकेको एउटै विषय राज्यको पुनर्संरचना अथवा सङ्घीय ढाँचा बाँकी थियो, जो सबभन्दा बढी संवेदनशील पनि थियो, जसलाई मतदान गरेर टुङ्ग्याउनु पनि सम्भव हुँदैन यहाँ, किनकि नेपालको इतिहासमा यो केन्द्रीय राज्य बनिसके यता पहिलोचोटि यसलाई सङ्घीय ढाँचामा लगिँदैछ र त्यो चाहिँ विगतको खास गरी मधेस आन्दोलन, जनजातीय आन्दोलन, माओवादी आन्दोलनको क्रममा उठेका मुद्दा भएका सम्झौताको आधारमा नै सङ्घीय ढाँचामा जाने निर्णय भएको हुनाले ती शक्तिहरूलाई साथमा नलिकन गरिने राज्यको पुनर्संरचना सङ्घीय ढाँचा सम्पूर्ण जनतालाई स्वीकार्य नहुने र त्यसले अर्को विवाद सिर्जना गर्ने खतरा रहन्थ्यो। त्यसले त्यो विषय नटुङ्ग्याइकन अरू विषय नटुङ्गिनु स्वाभाविक पनि हुन्थ्यो। त्यसैले ती विषयमा छलफल गर्दै जाने र सहमति भएका विषयलाई संवाद समितिको औपचारिकता मार्फत मस्यौदा समितिमा पठाउने र मस्यौदा गर्ने, त्यसले 5-7 दिन 8-10 दिन समय लिन्थ्यो र बिचमा अरू काम हुँदै गर्थ्यो भने यति सहज नजिक पुगेको विषयलाई फेरि अकस्मात बडो आकस्मिक रहस्यमय ढङ्गले अब सहमति सम्भावना छैन, अब बहुमतीय प्रक्रियाको विकल्प छैन भन्ने ढङ्गले जुन कुरा आयो त्यसपछि नै चिजहरू बिग्रियो र पछि शून्यमा आयो। एउटा नयाँ समिति बनाएर अब त्यसलाई चाहिँ मतदानको प्रक्रियातिर लिएर जाने भन्ने विषय भयो। अब मैले नबुझेको विषय के हो भने अब त्यसको औचित्य चाहिँ के हो, आवश्यकता के हो, कसरी यदि हामीलाई समयको चाप परेको हो भने त्यो अहिलेसम्म सहमति भइसकेका विषय छन्, जम्मा एउटा विषय बाँकी छ जसलाई एकाध दिन समय लगाए चाहिँ टुङ्गिन सम्भावना छ, त्यसलाई छोडेर सहमति भइसकेका विषयलाई पनि फेरि मतदानमा लैजाने गरी र यो जुन मतदानको प्रक्रिया स्वतः नै लामो छ, जुन नियमावलीले चाहिँ निर्धारण गरेको छ त्यसलाई पुरै हामीले पालना गरिनु 126 दिन लाग्छ आजदेखि, त्यो भनेको अहिलेदेखि लिएर वैशाखसम्म जेठसम्म त्यो पुग्छ भने माघ 8 आउन 2-3 दिन समय बाँकी छ। यहाँ आम जनतालाई के परिरहेको छ भने छिटो आउनु पर्यो, छिटो ल्याउनको निम्ति त्यो बाटो जान बाध्य भयो, सहमतिमा ढिलो भयो, त्यसले बहुमतीय भए चाहिँ छिटो हुन्छ भन्ने एउटा बालसुलभ सामान्य बुझाइ छ मानिसहरूको। त्यसैले 2 दिनभित्र हुने सहमति छिटो हो कि 126 दिन लगाएर पुरा गरिने त्यो बहुमतीय प्रक्रिया छिटो? गणितको नियम के हो? सामान्य गणितको चाहिँ कमन सेन्स भएका मान्छेले पनि भन्छ। त्यस कारण यो खालि यो बडो अदृश्य खालको अर्को नै केही छ भन्ने कसैले पनि यो बुझ्न सक्छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, मैले विस्तारमा यो कुरा मैले किन यहाँ रेकर्ड गराउन चाहेँ भने इतिहासले जब मैले देखिरहेको छु संविधान सभा एउटा गम्भीर सङ्कटको दिशातिर गइरहेको छ, यो कुरा दर्ज रहनुपर्छ र भोलि इतिहासले खोतलेर कसको कारणले गर्दा, कसका अहम थिए कि कुनै अदृश्य शक्तिको चलखेल थियो कि अथवा कुनै अरू कुनै केही थियो जसको कारणले गर्दा यति सहमतिको नजिक बनिसकेको विषयलाई बिथोलिएर त्यसलाई फेरि लम्ब्याउने र देशमा अर्को द्वन्द्वको बिउ रोप्ने काम भयो, कसरी भयो, किन भयो, कसले गर्यो, यसको चाहिँ खोजबिन गर्ने काम इतिहासले गर्यो। त्यस निम्ति पनि मैले यो रेकर्ड गराउनमा यहाँ गइरहेको छु। जेसुकै होस् यसको उद्घाटन त भविष्यले गर्ला। मैले खालि यहाँ भन्न चाहेको मात्रै कुरा के हो भने सहमति त्यति नजिक पुगिसकेको कुरा मैले पहिले पनि एउटा बिम्बात्मक रूपमा भनेको थिएँ, हामी सगरमाथाको करिब चुचुरो चुचुरोमा पुगिसकेका छौँ, अन्तिम चढाइ गर्न बाँकी छ। तर आज मैले दुःख साथ भन्नै पर्छ, सगरमाथाको चुचुरो पुग्नै लाग्दा एउटा गम्भीर हिम पहिरो आएर ठुलो आँधीको बिचमा हामी परेका छौँ। त्यो हिम पहिरोबाट हामी बच्न सक्छौँ कि सक्दैनौँ भन्न सक्ने अवस्था म यहाँ देखिरहेको छैन। त्यस अर्थमा म अहिले पनि फेरि चाहन्छु, यस गरिमामय सदनले बुद्धि विवेकको प्रयोग गरेर इतिहासप्रति जिम्मेवारी भएर ती शहीद र बेपत्ताहरू र ती महान बलिदान गर्ने योद्धाहरूप्रति सम्मान प्रकट गर्दै तीप्रति जिम्मेवार बन्दै संविधान सभाबाट फेरि एउटा अग्रगामी संविधान दिने चाहिँ प्रयत्न गर्नेछ र हामीले गरेका अहिलेसम्म कामको समीक्षा गरेर कहाँ कम कमजोरी भएका छन्, कसले गरेको छ, त्यसको समीक्षा गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब यहीँनिर म केहीँनिर जोड्न चाहन्छु भने अब माघ 8 2 दिन मात्रै बाँकी छ, त्यसको एउटा चाप तपाईँ हामी सबैमाथि पर्दैछ। हो, माघ 8 को सीमा हामीले काम गरेकै हो। गत पहिलो संविधान सभाको 4 वर्षमा हामीले काम सम्पन्न गर्न नसकिसकेपछि दोस्रो संविधान सभामा 1 वर्षभित्र संविधान हामीले दिन्छौँ भने हामी सबैले भनेकै हो। विभिन्न ढङ्गले प्रतिज्ञा गरे होला, कसैले अर्जुनका दृष्टि भने होला, कसैले भीष्म प्रतिज्ञा भने होला, हामीले सबैले आफ्ना खालका बिम्बहरू प्रयोग नगरेका होइनौँ। त्यसको अर्थ के थियो भने हामीले जनतालाई विश्वास दिलाउन चाहन्थ्यौँ। यसपटक जनता जो हामीप्रति आशंकित थिए त्यसलाई ती जनतालाई हामीले बेलैमा संविधान दिन्छौँ भन्ने एउटा राजनीतिक नैतिक प्रतिबद्धता हामीले गरेकै हो। त्यसको चाप बुझ्न सकिन्छ। तर के अब माघ 8 गते नेपाली जनतालाई उनले चाहे जस्तो संविधान दिन सम्भव छ? हामीले आत्मसाक्षी राखेर सोधौँ आफैलाई, हामी सबैले भन्ने छौँ त्यो अब सम्भव छैन। यदि त्यो छैन भने त्यसको बहाना बनाएर यी सबै खालका खेल यी गर्नुको अर्थ चाहिँ के हो, के जरुरत छ? त्यसैले यो पनि एउटा गम्भीर छानबिनको विषय, जाँच पडतालको विषय रहनुपर्छ भन्ने मलाई लाग्दछ। र म यहाँ के आग्रह गर्न चाहन्छु भने माघ 8 मा सकेसम्म हामीले संविधान दिने प्रयत्न गर्ने हो। र यदि हामीले अहिले पनि किन गत जेठ 14 गतेको 69 जेठ 14 गतेको इतिहास मलाई अहिले पनि राम्ररी सम्झना छ। त्यो दिनको बिहान र दिउँसोसम्म पनि हामीले सहमति गऱ्यौँ भने बेलुकासम्म संविधान दिन सक्छौँ भन्ने हामीले प्रयत्न गरिरहेका थियौँ। किनकि जेठ 14 र माघ 8 एउटै होइन। अहिले माघ 8 मा कुनै सर्वोच्च अदालतले फैसला गरेर माघ 8 राति 12 बजे संविधान सभा विघटन हुँदै छैन र माघ 8 मा अरू कुनै प्रकारले पनि त्यसको म्याद सिद्धिनेवाला पनि छैन। जबकि जेठ 14 गते सर्वोच्च अदालतको फैसला अनुसार राति 12 बजे स्वतः संविधान सभाको अवसान हुँदै थियो र संविधानमा किटिएको म्याद पनि त्यो पुरा हुँदै थियो। त्यस्तो बेलामा हामीले दबावमा परेर अरू छोटो बाटो अपनाएर नियमावलीहरूलाई चाहिँ छोट्याएर अथवा निलम्बन गरेर संविधान जारी गर्ने प्रयत्न गर्नु त्यति बेला सम्भव हुन सक्थ्यो। तर त्यति बेला हामीले किन गरेनौँ? त्यति बेलाका धेरैजसो चेहराहरू हामी यहाँ उपस्थित छौँ, तर हामीले त्यति बेला किन तदारुकता देखाएनौँ? त्यति बेला हामीले संविधान सभाको बैठकसम्म बोलाउने किन तत्परता हामीले देखाएनौँ? मैले त्यति बेला प्रधानमन्त्रीको हैसियतले मैले कलङ्कको टीका लगाएर भए पनि मैले आपतकाल सङ्कटकाल घोषणा गरेर 3 महिना म्याद थप्छु भनेर मैले रोइ कराई गर्दा मान्य शेरबहादुर देउवा एकजना बाहेक अरू कसैले पनि समर्थन नगर्नुभएको मलाई अहिले पनि सम्झना छ। त्यति बेला संविधान सभाको जुन अवसान हुँदै थियो त्यति बेला चाहिँ हामीलाई कुनै चिन्ता भएन। अहिले हाम्रो गाउँघरको उखान जस्तो पोहोर मरिन सासु अहिले आए आँसु भने अहिले हाम्रो आँसु आइरहेको छ। अब जेठ 8 को निम्ति बलिन्द्र धारा आँसु अहिले हामीले काटिरहेका छौँ। अनि यो के हो? त्यसैले आदरणीय सम्माननीय अध्यक्ष महोदय, माघ 8 को समयसीमा हामीले निर्धारित गरेको नैतिक राजनीतिक समयसीमा हो, यसलाई पालना गर्ने हामीले प्रयत्न गर्नुपर्छ। यदि पुरा बाना पुगेको संविधान हामीले दिन नसक्ने हो भने पनि कमसेकम माघ 8 गतेसम्म बाँकी रहेका विषय असहमतिका जुन विषय छन् तिनमा सहमति कायम गरेर हामी सबै प्रमुख राजनीतिक दलहरूले सकेसम्म 31वटै दलहरूले का नेताहरूले हस्ताक्षर गरेर जारी गरिदिने हो भने नेपाली जनताले संविधान पाए सरह उनीहरूले ग्रहण गर्छन् र नेपाली जनताले फेरि एकचोटि हामीलाई क्षमा याचना दिनेछन्। यो सहिलो र छोटो र सम्भव बाटो हो। त्यो बाटो छोडेर अहिले आपसी दलहरूको बीचमा फाटो पारेर त्यो पनि पुराना राजनीतिक शक्तिहरू 52 सालभन्दा पहिलेका शक्तिहरूको कित्ता एकापट्टि र 52 62 पछि आएको नयाँ जुन आन्दोलनकारी परिवर्तनकामी शक्ति हो त्यसको कित्ता अर्कोपट्टि, यसरी कित्ताबन्दी गरेर बन्ने संविधान के त्यो सर्वस्वीकार्य हुन सक्छ? के त्यसले यी आन्दोलनका मर्म भावनाहरू प्रतिनिधित्व गर्न सक्छ? यस्तो गम्भीर विषयमा ध्यान नदिइकन माघ 8 को रटान हामीले लगाएर जनतालाई संविधान नदिने र विभिन्न ढङ्गले संविधान सभाको अवसान गराउने र जनताको इच्छा आकाङ्क्षा र ऐतिहासिक आवश्यकतामाथि चोट पुर्याउने जुन हामीले काम गलत काम त हामी गर्दै छैनौँ, यतापट्टि हामी सबैको ध्यान जान जरुरी छ। त्यसैले अध्यक्ष महोदय, म के आग्रह गर्न चाहन्छु भने अहिले पनि समय छ, अहिले पनि हामीले बुद्धि पुर्याउन सक्ने हो भने, विवेकले हामीले काम गर्ने हो भने, आफ्नो स्वार्थभन्दा माथि उठेर आफ्नो निर्वाचन क्षेत्र, आफ्नो इलाका र मेरो भोलिको चाहिँ राजनीतिक भविष्य पद भन्ने कुरालाई एकछिन हामीले बिर्सिएर नेपाली जनतालाई पुस्तौँ पुस्ताले यो संविधान दिने हो। म आफूलाई मात्रै होइन, मेरो पार्टीलाई मात्रै होइन, पुस्तौँ पुस्ताको निम्ति मैले सयौँ वर्षको निम्ति संविधान दिने हो भन्ने हेक्का राखेर काम गर्ने हो भने, त्यो स्पिरिट हामीले देखाउने हो भने अहिले पनि यो 2 दिनभित्र सहमति कायम गर्न सक्ने र माघ 8 मा नेपाली जनतालाई एउटा भरपर्दो ढङ्गले संविधानको चाहिँ प्रत्याभूति गराउन सक्ने सम्भावना छ। एउटा त्यो भनेको सहमतिको बाटो हो। प्रमुख दलहरू एक ठाउँमा बसेर लेनदेन गरेर, किन अरू विषयमा त सहमति बनिसकेको छ, खालि यो निर्वाचन प्रणाली अब कति प्रतिशत भन्ने विषय बाँकी र जुन यो राज्यको पुनर्संरचना छ त्यसमा पनि धेरै निकट पुगेको मैले अनुभूत गरेको छु। त्यो बिचमा केन्द्रित हुने हो भने त्यो म सम्भावना देख्छु, त्यो सहज बाटो हो र त्यो बाटो छोडेर अरू बाटो हामी जान्छौँ भने हामीले जनतालाई माघ 8 मात्रै होइन, त्यसपछि पनि संविधान दिन सकिन्छ सकिन्न भन्न सकिन्न। त्यसैले यस विषयमा ध्यान गम्भीरतापूर्वक जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले किन सम्भावना देखिरहेको छु भने जो असहमति कायम हुन बाँकी विषय छन् त्यसमा पनि सबै पार्टीका जिम्मेवार नेताहरूसँग बसेर मैले कुराकानी छलफलहरू गर्दाखेरि र सबैका चाहनाहरू, भावनाहरू, पार्टीका घोषणापत्रहरूलाई दाँजेर हेर्दाखेरि त्यहाँ सहमतिको चाहिँ पर्याप्त ठाउँ छ। खास गरी दुई थरी मोर्चाबाट 7 प्रदेश र 10 प्रदेशको जुन मोडल प्रस्तुत गरिएको राज्य पुनर्संरचनाको सन्दर्भमा त्यो विषयमा कुराकानी गर्दा पछिल्लो पटक भएको छलफलको क्रममा हेर्दाखेरि ती दुईटैका आधारहरू मुख्य कुरा भनेको सङ्घीय ढाँचाको चाहिँ आधार हो, सिद्धान्त हो, त्यो के हो त भनेर दुवै पक्षले स्वीकार गरेको के हो भने पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति र आयोगले निर्धारण गरेको पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार र 1% भन्दा बढी भाषा र जनसङ्ख्या भएका समुदायलाई एउटा अलग स्वायत्त प्रदेश दिन सकिने भन्ने मान्यता, यो नै सङ्घीय ढाँचाको चाहिँ स्वीकृत, सर्वस्वीकृत आधार हो। यो चाहिँ सबै पक्षले सर्वसम्मतिले स्वीकार गरेको आधार हो। यदि त्यसमा टेक्ने हो भने यहाँ जातीय यो भन्ने प्रश्न नै आउँदैन, किनकि पहिचानका 5 आधारमा जो सर्वसम्मतिले सबै दलहरूले स्वीकार गरेको कुरा हो। यदि यो संविधान सभामा आएका नयाँ मान्य सदस्यहरूलाई अवगत नभए पनि त्यो प्रतिवेदन हेर्न उहाँहरूले सक्नुहुन्छ र त्यसमा प्रष्ट रूपमा भनिएको छ पहिचानका 5 आधार भनेको जातीय सामुदायिक पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, ऐतिहासिक पहिचान भने यो 5वटा पहिचानमध्ये कुनै पनि पहिचान हुनसक्छ भनिएको हो। त्यसैले यो दिनै हुन्न, जातीय र सामुदायिक पहिचान, भाषिक पहिचान भनिसके त्यो पर्नै हुन दिनै दिन्न भन्न मिल्छ? त्यो किन स्वीकार गरे? त्यो समितिमा सर्वसम्मतिले स्वीकारिएको आधार अब त्यो हुनै सक्दैन, यो मेरो बटम लाइन हो भन्नुको के तुक रहन्छ? यो चाहिँ संविधान बनाउने सहमति खोज्ने बाटो हो कि सहमति नगर्ने बाटो हो? त्यसैले सैद्धान्तिक रूपमा त्यो कुरा उठाउन मिल्दैन हो। व्यवहारिक ढङ्गले कसलाई चाहिँ जातीय सामुदायिक पहिचान दिने, कसलाई भाषिक पहिचान दिने, कसलाई भौगोलिक पहिचान, कसलाई ऐतिहासिक पहिचान भन्ने छलफल गर्न सकिन्छ, तर सिद्धान्तको प्रश्न त्यो बन्दैन। जातीय र सामुदायिक पहिचान पनि एउटा पहिचान हो भन्ने कुरा त्यहाँ स्वीकार गरिसकिएको छ। अनि यसरी सहमति गर्ने अनि पछि हट्ने भएपछि त्यहाँनिर मिल्छ। फेरि पनि हामीले बनाउने भनेका चाहे 7 प्रदेशका हुन्, चाहे 10 प्रदेशका खाकाहरू हुन्, ती सबैको चाहिँ आधार एउटै हो। सबै प्रदेशहरू बहुभाषिक हुनेवाला छन्, बहुजातीय हुनेवाला छन्, कोही पनि एकल जातीय हुनेवाला छैन, एकल भाषीय हुनेवाला छैन भने यो सन्दर्भमा जातीय प्रदेशको कुरा कहाँनिर आउँछ? जबकि कुनै पनि त्यहाँ भएका जातिहरूमध्ये कसैलाई पनि अग्राधिकार दिने छैन, त्यहाँ कोही पनि पहिलो र दोस्रो श्रेणीको हुँदो छैन भनिसकेपछि जातीय भन्ने प्रश्न त्यहाँ कहाँनिर आयो? त्यसले पहिचानको जहाँसम्म कुरा हो, जुन जातिको ऐतिहासिक थलो छ, जो ऐतिहासिक नामले चिनिन्छ, जो लिम्बूहरूको बसोबास भएको ठाउँमा ऐतिहासिक लिम्बुवान भन्ने गरिन्थ्यो, अरुण पूर्वको क्षेत्र लिम्बुवान नै भन्ने गरिएको थियो, किराँत ओल्लो किराँत पल्लो किराँत हामीले बच्चादेखि पढ्ने गरेको हो। र पश्चिममा भएको मगरातलाई पृथ्वीनारायण शाह आफैले म मगरातको राजा हुँ भनेको थिएँ भने यी त ऐतिहासिक नामहरू, मधेस ऐतिहासिक नाम हो भने ती नामहरू राख्नमा कुनै पनि अप्ठ्यारो हुनुपर्ने कुनै पनि कारण त्यहाँ होइन। त्यो जातीय होइन, त्यो ऐतिहासिक पहिचान हो, क्षेत्रीय भौगोलिक पहिचान हो। त्यसले यो विषयमा सरसल्लाह गरेर 10 देखि 6 प्रदेशसम्म एक्लै एक्लै गर्ने हो, 1% भन्दा बढी भएकाहरूलाई एउटा एउटा प्रदेश गर्ने हो भने त्यो 10 प्रदेश हुन पुग्छ र त्यसमा भाषिक र जातीय समुदायहरू एकभन्दा बढी राख्ने हो भने त्यसलाई 9, 8, 7, 6सम्म ल्याउन सकिन्छ भने यो विषयमा सहमति बनिसकेको छ। खालि प्रश्न के मात्रै छ भने अलि धेरै प्रदेश गर्ने हो भने त्यो नाम चाहिँ पछि प्रदेश सभालाई दिउँ र थोरै संयुक्त प्रदेश बनाउने हो भने बढी चाहिँ त्यहाँ झगडा तानाताना हुनसक्छ, संयुक्त नाम चाहिँ अहिले नै दिउँ भने यति विषय मात्रै बाँकी छ वास्तवमा। योभन्दा बढी मैले बाँकी विवादको विषय नै देखाएको छैन। त्यसपछि अलिकति चाहिँ तराई मधेसका पूर्वका 3टा जिल्ला र पश्चिमका 2टा जिल्ला विवाद भएको त्यहाँनिर हो। यो विषयमा पनि त्यहाँ सम्बन्धित क्षेत्रका मान्य सदस्यहरू नेताहरूले आफ्नो स्वार्थलाई, चुनावी स्वार्थलाई केन्द्रमा नराख्ने हो भने त्यहाँ पनि सम्भावना देखिन्छ। त्यहाँ पनि दुई तिनवटा सम्भावना हामी देखिरहेका छौँ। एउटा त जुन एउटा भाषिक र जातीय सघनता भएको क्षेत्र छ त्यसलाई आपसमा मिल्ने गरी यदि थारू सघनता क्षेत्र पश्चिमको छ भने त्यसलाई थारूवानपट्टि पूर्वमा हालिदिने र पूर्वको चाहिँ मधेसहरूको बाहुल्य भाषिक क्षेत्र छ भने त्यसलाई मधेसमा हाल्ने र जिल्लाहरूलाई अलिकति समायोजन गरेर मिल्न सक्ने एउटा विकल्प हुनसक्छ। अर्को ती जिल्लाहरूलाई चाहिँ ती जुन क्षेत्र छन् त्यसलाई अलग्गै प्रदेश अथवा केही समय केन्द्र प्रशासित प्रदेशको रूपमा राख्न पनि सकिन्छ भने विकल्प अनेक हुन सक्छन्। यदि हाम्रो इच्छा शक्ति हुने हो भने, सहमतिले संविधान दिने भन्ने सक्ने हो भने यहाँ टाढै छैन। अनि यति नजिक पुगेको विषयलाई छोडेर अहिले हामीले फेरि अब छोडौँ, प्रक्रिया सिद्धियो, अब सम्भव छैन र छिटो गर्छु भन्ने नाउँमा बहुमतीय प्रक्रियातिर जाने र 4 महिना समय लगाउने, यो कहीँबाट पनि यो चाहिँ तर्कसङ्गत युक्तिसङ्गत हुन चाहिँ सक्दैन। त्यसले यो विषयमा पनि सबैको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब म अन्त्यतिर म आउँदैछु। यस क्रममा मैले एकाध विषय मैले कहाँनिर जोड दिन चाहिरहेको छु भने अहिलेको समस्याको जड कहाँनिर हो त, किन यस्तो भइरहेछ? एउटा त सामान्य अर्थमा मैले पहिले पनि भनेको थिएँ, हामी सबैलाई थाहा छ, यो उपदेश र प्रशिक्षण दियोस् भन्ने यहाँहरूलाई नपरोस्। हामी वरीय समाजमा जुन वरीय जातीय क्षेत्रीय लैङ्गिक जुन हाम्रो विविधता छ त्यसले गर्दा हामी राजनीतिक शक्तिहरूले, प्रत्येक व्यक्तिहरूले कुनै न कुनै वर्ग जाति क्षेत्रको चाहिँ स्वार्थको भावनाको प्रतिनिधित्व हामीले गर्छौँ। त्यही कारणले गर्दा ती टक्राइरहेका छन्। अलिकति उपल्लो खाते पिते सम्भ्रान्त नवधनाढ्य वर्ग यो प्रकारको सोच, यो प्रकारको स्वार्थ र विपन्न गरिब श्रमिक वर्ग न्यून मध्यम वर्गको अर्को प्रकारको चाहिँ इच्छा आकाङ्क्षा चाहना, ती स्वार्थहरू, ती उद्देश्यहरू, ती दृष्टिकोणहरू टक्राउनु सबभन्दा ठुलो विषय चाहिँ त्यही हो असहमतिको। तर यसको बिचमा पनि हामीले खोज्ने भनेको सम्झौता यो दुईटाको बिचमा जो खाइपाई आएको छ, जसले राज्य सत्ताको बढी लाभ लिइराखेको छ उसले केही छोड्न तयार हुने, जसले पुरै गुमाएको छ, सयौँ वर्षदेखि चाहिँ वञ्चितीकरणमा परेको छ उसले अलिकति लिने, यसरी बिचको बाटो खोज्ने सम्झौता, सहमति भनेको सम्झौता हो। त्यसैले त्यहीँनिर हाम्रो एउटा गाँठो परेको हो। यसको निम्ति व्यवहारिक ढङ्गमा ले अलिकति समस्या मैले यहाँ खोलेर भन्नै पर्छ, त्यो कहाँनिर पर्यो भने खास गरी 52 साल पहिलेका राजनीतिक शक्तिहरू र 52 साल पछिका राजनीतिक शक्तिहरूको बिचमा सहकार्य भएर जसरी आएको थियो 12 बुँदे समझदारी यता, त्यो समझदारी टुट्नु, दुईटा कित्ता बन्नु, यी दुईटा शक्ति संविधान नबनेसम्म एक भएर जानुपर्छ भन्ने जुन ऐतिहासिक जनादेश थियो र जुन हामी आफ्नै प्रतिबद्धता थियो त्यसबाट विमुख भएर दुईटा अलग अलग किताबन्दी गर्नु सबभन्दा गल्ती त्यही नै भयो। त्यसले जबसम्म यो किताबन्दी रहन्छ त्यति बेलासम्म समझदारी बन्ने म सम्भावना कम देख्छु, किनकि 52 सालभन्दा पहिलेका शक्तिहरूको एउटा फरक सोच त छ नि त, त्योभन्दा पछि उदय भएका शक्तिहरू अर्को सोच छ, सबैले बुझेको छ नि। त्यसैले यो दुईटा शक्तिहरूको बिचमा किताबन्दीको साटो आपसमा बसेर लेनदेन गरेर सहमति खोज्ने हो भने सहमति बन्न सक्छ, तर जबसम्म यो किताबन्दी रहिराख्छ म गाह्रो देख्छु, अप्ठ्यारो देख्छु। र यही बिचमा जे नहुनुपर्नेबाट विचित्रको काम हाम्रो देशमा भयो। कुनै पनि देशमा संविधान सभाको निर्वाचन भइसकेपछि आन्दोलनको क्रममा स्थापित जुन मूल्य मान्यता हुन्छन् त्यसलाई संस्थागत गर्ने त्यो नै संविधानको मूल अन्तर्वस्तु बन्छ, मूल आधार हुन्छ, बेसिक प्रिन्सिपल हुन्छ र त्यसलाई संस्थागत गर्ने गरी संविधान बनाइन्छ। हाम्रो अन्तरिम संविधानमा पनि करिब करिब त्यही ढङ्गको चाहिँ प्रस्तावनामा उल्लेखित गरिएको छ, स्वीकार गरिसकिएको छ। त्यस अर्थमा त्यहाँ कुनै अप्ठ्यारो विषय थिएन। फेरि विभिन्न पक्षहरूसँग, मधेसीहरूसँग, जनजातिहरूसँग भएका जुन सम्झौताहरू हुन् त्यहाँ पनि त्यसका आधार, सङ्घीयताका आधार लगायतका आधार तय पनि भइसकेका थिए, त्यहाँ पनि खासै अप्ठ्यारो थिएन। र हामीले यो संविधान सभाबाट संविधान नबनेसम्म शान्ति प्रक्रिया पुरा हुँदैन। त्यसैले संविधान सभाबाट संविधान बन्ने प्रक्रियालाई पनि शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्छ भन्ने स्वीकार गरिएको छ। त्यसले बृहत शान्ति सम्झौताका प्रस्तावनादेखि अन्त्यसम्म हेर्नुभयो भने, अन्तरिम संविधानको प्रस्तावनादेखि अन्त्यसम्म स्पिरिट हेर्नुभयो भने सहमतिले नै सबै काम गर भन्ने छ। खालि पहिलो संविधान सभा निर्वाचनपछि एउटा खास राजनीतिक शक्ति एउटा ठुलो शक्तिको रूपमा उदय भइसकेपछि खालि सरकार बनाउने प्रयोजनको निम्ति मात्रै धारा 38 मा संशोधन गरिएर बहुमतीय कुरा अगाडि सारिएको, त्यो भनेको व्यवस्थापिका संसदको निम्ति हो। त्यसको स्पिरिट संविधान सभामा बहुमतीय भन्ने स्पिरिट होइन, त्यो व्यवस्थापिका संसद र सरकार निर्माणको प्रयोजनको निम्ति वास्तवमा त्यो थियो। तर हामीले चाहिँ त्यसलाई चाहिँ पुरै बिर्सिएर जुन दिशातिर गयौँ र अहिले यहाँसम्म आउने क्रममा सहमतिको जुन प्रिन्सिपललाई बिर्सिएर हामीले न त संसदीय परम्परावादी संसदीय प्रक्रिया अवलम्बन गरेका छौँ, न त सहमतिको प्रक्रिया अवलम्बन गरेका छौँ। उदाहरणको निम्ति म दिन चाहन्छु, संविधान सभामा जुन राजनीतिक शक्तिहरूले आफ्नो हैसियत प्राप्त गरेका छन्, संसारमा आम रूपमा के हुन्छ भने पहिलो र दोस्रो हुने दलले एउटै संयुक्त सरकार कहीँ पनि बनाउँदैन। एउटा बाह्य आक्रमण भएको युद्धको बेलामा बाहेक प्रायः त्यस्तो हुँदैन, एउटा सरकारमा बस्छ, अर्को विपक्षमा बस्छ। तर यो चाहिँ संसदीय एउटा वेस्टमिन्स्टर प्रणालीको चाहिँ एउटा स्थापित मान्यता हो। तर हामी कहाँ पहिलो र दोस्रो हुने दल मिलेर चाहिँ सरकार बनाइदिए, अनि उहाँहरूले अहिले 2/3 आदि जुन उहाँले भन्ने गर्नुहुन्छ र यो संसदीय पद्धति भयो कि सहमतीय पद्धति भयो? न यो सहमतीय भयो न संसदीय भयो। सहमति थियो भने सबै दलहरू हुनुपर्थ्यो, संसदीय थियो भने पहिलो वा दोस्रो दलमध्ये आफ्नो पुरै मेजोरिटी नआउँदा अरूसँग मिलेर सरकार चलाउने हो। पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने पद्धतिलाई संसदीय पद्धति भनिन्छ जस्तो मलाई कहीँ पनि लाग्दैन। युद्धको विशिष्ट अवस्था बाहेक शान्तिकालमा त्यो कहीँ पनि गरिँदैन र सायद समस्याको ज्वरो त्यहाँनिर परिरहेछ। यस्तो प्रकारको एउटा अहङ्कार पैदा भइरहेको छ र त्यो 2/3 भएपछि अब जे पनि गर्न मिल्छ भन्ने हिसाबले सरकार मात्रै होइन, संविधान निर्माण गर्ने क्रममा पनि त्यसले गर्दा यो ध्रुवीकरणको निम्ति एउटा खतरनाक एउटा खाडल त्यहाँ पैदा भइरहेको छ। मैले त्यहाँ यतापट्टि सायद हामीले यस्ता यस्ता सानो हेर्दा सानो लाग्ने कुराहरू, ध्यान नपुगेका कुराहरू, तर यसको समस्याको जरमा कहीँ तिनी त छैनन् भन्ने कुरा पनि सोध्न म आवश्यक ठान्दछु। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामीले साँच्चै नै शान्ति प्रक्रिया पुरा नभएसम्म यो देशको समस्या समाधान हुँदैन र संविधान नबनेसम्म शान्ति प्रक्रिया पुरा हुँदैन। त्यसैले हामीले चाहे पनि नचाहे पनि एउटा यो जुन हिजोका 12 बुँदे समझदारी यताका आन्दोलनकारी जुन शक्तिहरू हुन्, अहिले 4 शक्ति मुख्य रूपमा भनिएको छ। यो एउटा शक्तिलाई अन्यथा नपरोस्, उहाँहरू अलग भयो, हामीलाई निषेध गरियो भन्ने कुरा पनि उहाँले उठाउनु भएको, त्यो मर्मलाई पनि ध्यान दिन जरुरी छ। उहाँहरू वैचारिक रूपले फरक हुनुहुन्छ, तैपनि उहाँलाई निषेध गरिनु हुँदैन। मैले पटक पटक उहाँलाई भन्ने गरेको छु। एउटा दार्शनिकको कोट गर्दै, सायद भोल्टेयर उनको को हुन्, I don't agree with you but I will die for a right to differ. त्यसले म तपाईँसँग सहमत हुन सक्दिनँ होला, तर तपाईँको फरक विचार राख्ने कुराको निम्ति चाहिँ म अन्तिमसम्म आमरण सङ्घर्ष गर्नेछु भने जस्तै उहाँहरूको एउटा वैचारिक धारा फरक छ, आन्दोलनभन्दा अलिकति पृथक पृष्ठभूमिबाट उहाँहरू आउनुभएको छ, त्यसले गर्दा उहाँहरूलाई अलि निषेध गरिएको भन्ने लाग्छ, त्यो गरिनु हुँदैन। उहाँले पनि उचित सम्मान प्राप्त गर्नुपर्छ, उहाँलाई पनि उचित स्थान दिनुपर्छ। तर यो प्रक्रियामा, संविधान निर्माणको प्रक्रियामा उहाँहरूको सोचाइ फरक भएको हुनाले उहाँलाई चाहिँ यस प्रक्रियामा संलग्न नगराइएको कुरालाई चाहिँ फेरि हामीले उहाँले पनि अन्यथा मान्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसैले यो जुन मुख्य आन्दोलनकारी शक्ति हुन् 12 बुँदे समझदारी यताका शक्तिहरू, तिनीहरू एक ठाउँमा उभिने हो भने अहिले पनि संविधान बन्न सक्छ र बन्नै पर्छ, त्योभन्दा अर्को बाटो छैन। यदि 12 बुँदे समझदारीदेखि यताका सहयात्रीहरू जो चाहिँ अलग बाटोमा लाग्ने खतरनाक सङ्केत देखा परिरहेको छ, सायद आजैबाट त्यो जुन बाटो फाट्दैछ त्यो बाटो फाट्यो भने इतिहासले रेकर्ड गरिराखोस्, देश फेरि अर्को एउटा द्वन्द्वमा जान्छ र अर्को हन्ड ठक्कर खाएर पछि कति वर्षपछि फेरि अर्को ठाउँमा चाहिँ आउनेछ। त्यसै भएको हुनाले यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न म चाहन्छु। र अब यसै क्रममा कति मान्य सदस्यहरूले उठाउने क्रममा युवा सभासद र आदिका कुराहरू पनि यहाँ उठे, डेलिगेसनका कुराहरू पनि आए र यहाँ कैयौँले चर्चाहरू पनि गर्यो। युवा भनेको उमेर होइन, युवा भनेको विचार हो। हो, युवाहरूमा विचार पनि हुन्छ, विवेक पनि, साहस पनि हुन्छ। त्यसैले अरूभन्दा कम उमेरका मानिसहरू चाहिँ बढी चाहिँ अलिक साहसी हुन्छन्, आँटिला हुन्छन्, शारीरिक रूपले स्फूर्ति पनि हुन्छ। तर मुख्य कुरो विचार र विवेकको कुरा हो। विवेक र साहसले युक्त व्यक्ति मात्रै पूर्ण व्यक्ति बन्न सक्छ। त्यस अर्थमा युवाहरूको भूमिका रहन्छ भन्ने त हो नै। तर यसै क्रममा नै एउटा हाम्रो युवा पङ्क्तिमा खास गरी अहिलेको जुन सोसियल मिडियामा बढी चर्चामा आउने जुन पक्ष छ उसलाई पनि अलिकति यो संविधान निर्माणको प्रक्रियाबारे हामी सबैले चाहिँ बुझाउन चाहिँ जरुरी छ। उनीहरू एकजना के परेको छ भने जुन बेरोजगारीको समस्या छ, दिनौँ हजारको सङ्ख्यामा बाहिर जान बाध्य छन्, उनीहरूलाई के परेको छ भने एक थान संविधान जस्तो भए पनि माघ 8 मा संविधान आयो भने माघ 9 देखि चाहिँ यहाँ चाहिँ माइडासले चाहिँ टच लगाए जस्तो पुरै सुनै सुनको चाहिँ लङ्का बन्छ भन्ने जस्तै जुन एउटा भ्रम परेको छ, त्यसबाट हामीले हाम्रो युवाहरूलाई मुक्त गर्नुपर्छ। हो, संविधान बनेपछि एउटा राजनीतिक स्थिरता र नयाँ प्रणालीको जग बस्छ, त्यसले आर्थिक विकास र समृद्धिको मार्ग प्रशस्त गर्छ। तर माघ 8 आउने बित्तिकै 9 गतेबाटै त्यो चकाचौक र त्यो जादु हुनेवाला होइन। त्यसैले हामीले हाम्रो त्यो युवा पुस्तालाई भ्रममा राख्नु हुँदैन, उनीहरूलाई भन्नुपर्छ यो परिवर्तनको प्रक्रिया भनेको निकै लामो बाटोबाट यो गुज्रन्छ। त्यसो भएको हुनाले हामीले सकभर छिटो गर्ने प्रयत्न गर्नुपर्छ, तर राम्रो पनि गर्नुपर्छ। बेलैमा संविधान पनि हो, तर सही अन्तर्वस्तु सहितको संविधान पनि हो। त्यसैले तपाईँहरूले यो मर्मलाई बुझेर धैर्यका साथ यो देशको अभिभार लिने ढङ्गले तपाईँहरूले सोध्नुपर्छ, युवा साथीहरू हामीले भन्न सक्नुपर्छ। त्यसैले यो विषयलाई जुन ढङ्गले उछालिएको छ त्यसै उछालिराख्न आवश्यक छैन, किनकि फेरि हामीले विकासका जुन हामीले कुरा गर्छौँ, विकासका कुरा गर्दाखेरि छिटो ग्रोथ चाहिएको छ एउटा, हामीले फास्ट ग्रोथ पनि एउटा पाटो त हो, तर ग्रोथ र वृद्धिले मात्रै होइन, पुग्दैन। हाम्रो जस्तो चाहिँ गरिबी, बेरोजगारी, यो विभिन्नता, वर्ग, जाति, क्षेत्र, लिङ्गको असमानता रहेको देशमा हामीले गर्ने विकास, त्यो समावेशी प्रकाशको विकास, इन्क्लुसिभ डेभलपमेन्ट भएन भने त्यो आर्थिक वृद्धि दरको फाइदा सीमित केही धनाढ्यहरूले, केही अरबपति खरबपतिले लिने र बहुसङ्ख्यक गरिब हुने, विपन्न हुने स्थिति रहन्छ। त्यसैले हामीले आर्थिक विकास भनेको आर्थिक वृद्धिसहित इन्क्लुसिभनेस पनि हो। यस अर्थले त्यो प्रकारको आर्थिक विकासको मोडल र भोलि बन्ने संविधान बनिसकेपछि एउटा अग्रगामी संविधानको जगमा बन्ने एउटा जुन स्थिर सरकार हुन्छ त्यसले मात्रै त्यो बाटो देखाउन सक्छ र हाम्रा युवाहरूको भविष्य उज्यालो गर्न सक्छ भनेर हामीले बुझाउन सक्नुपर्छ। र त्यसै क्रममा नै अब यो सडक सङ्घर्ष पनि रोकिनु पर्यो आदि झन्ने जस्ता कुराहरू आए। यसबारे मैले धेरै भन्न म आवश्यक ठान्दिनँ, तर मैले सैद्धान्तिक ढङ्गले एउटा संविधान निर्माणको निम्ति लागेका व्यक्तिहरूको बिचमा मैले बोल्न लागेको हुनाले म के भन्न चाहन्छु भने हामीले प्रयोग गर्दै आएको जुन रिप्रेजेन्टेटिभ डेमोक्रेसी छ, जुन एउटा प्रतिनिधिमूलक लोकतन्त्र छ, त्यसमा हामीले आम जनताले आफ्ना प्रतिनिधिलाई 5 वर्ष 4 वर्षको निम्ति चुनेर पठाउँछ। 4 वर्षसम्म त्यो प्रतिनिधिले के गर्यो, ठिक गर्यो कि गरेन भन्ने कुरा उसले त्यो माथि चाहिँ एउटा लगाम लाउने कुनै पनि अधिकार र हैसियत त्यो मतदातामा हुँदैन।
त्यसैले यो जुन प्रतिनिधिमूलक लोकतन्त्र छ त्यसले चाहिँ जनताबाट कटेर त्यो चाहिँ अलोकतान्त्रिक गतिविधि गर्न सक्ने र जो चुनेर पठाएको प्रतिनिधि हो त्यो आफै एउटा सम्भ्रान्त नवधनाढ्य वर्गमा परिणत हुने र नयाँ शासक बन्ने र जनता आफ्नै मतदातामाथि शासन गर्ने स्थिति आउन पनि सक्छ। त्यसैले हाम्रो लोकतन्त्रलाई साँच्चै नै एउटा जनमुखी लोकतन्त्र बनाउने हो, एउटा समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्र, पार्टिसिपेटरी डेमोक्रेसी बनाउने हो भने जनताले जो बाहिर सत्ताभन्दा बाहिर हुन्छ, सिभिल सोसाइटी भनिन्छ, नागरिक समाजमा जो हुन्छ, उसले पनि आफ्नो अधिकार, आफ्नो धारणा व्यक्त गर्न पाउने, आफ्ना प्रतिनिधिमाथि अङ्कुश लगाउन पाउने त्यस्ता विधिको विकास हामीले गर्न सक्नुपर्छ। एउटा प्रत्याह्वानको विकास, राइट टु रिकलको कुरा एउटा हुनसक्छ भने सडकबाट चाहिँ विभिन्न ढङ्गले जनताले चाहिँ समूहगत रूपमा आफ्ना विचार व्यक्त गरेर विरोधहरू प्रदर्शन गरेर एउटा शासक वर्गलाई आफ्ना प्रतिनिधिलाई खबरदारी गराइराख्ने त्यो विधि पनि लोकतान्त्रिक विधि हो। त्यसैले सडक सङ्घर्ष चाहिँ लोकतन्त्र विरोधी भन्न हामीले हुँदैन। सदनभित्र, पार्लियामेन्टभित्रको सङ्घर्ष, जनप्रतिनिधि सभाभित्रको सङ्घर्ष एउटा सङ्घर्ष हो भने सडकको सङ्घर्ष पनि निरन्तर हुनुपर्छ। हामीले गल्ती के गरेका छौँ भने हामी सरकार, जो सरकारमा हुन्छ त्यसले म अवधि कहिल्यै आम हडताल गर्दिनँ भन्छ र जो सडकमा हुन्छ उसले सानो सानोभन्दा सानो आफ्नो एउटा चाहिँ अलिकति अपराधिक पृष्ठभूमिको कार्यकर्ता मऱ्यो भने पनि त्यसको निम्ति पनि बन्द हडताल पनि गर्ने उत्रन्छ। फेरि आफू सरकार बाहिर रहँदा सरकारमा भएपछि आम हडताल चाहिँ गर्नु हुँदैन भन्छ उसले। हामी सबैले गरेका छौँ धेर थोर। त्यसैले यस्तो दोहोरो मापदण्ड हामी लागू गर्नु हुँदैन। लोकतन्त्रको विधि भनेकै सदनभित्र मात्रै होइन, सडक बाहिरबाट पनि जनता आफ्नो आवाज बुलन्द गर्ने यो पद्धतिलाई पनि लोकतन्त्र हामीले मान्नुपर्छ र स्वीकार गर्नुपर्छ। यसलाई पनि अन्यथा नलियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अर्को एउटा विषय अन्तर्राष्ट्रिय प्रसङ्गको पनि कुरा उठेको छ। अहिलेको भूमण्डलीकृत विश्वमा हो, संसारमा कुनै पनि देश रबिन्सन क्रुसोको टापु हुँदैन, अन्तर्सम्बन्धित थियो। जति बेलादेखि राष्ट्रिय राज्यहरू बने कुनै पनि देश चाहिँ अलग त रहन सक्दैन थिएन। फेरि हाम्रो जस्तो एउटा भूराजनीति विशिष्ट प्रकृति भएको देशमा अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ भूमिका हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरूको भनाइको चाहिँ अर्थ रहन्छ। त्यसैले हालै पनि आएर संयुक्त राष्ट्र सङ्घदेखि विभिन्न देशका प्रतिनिधिहरूले यो हाम्रो देशको शान्ति प्रक्रियामा जुन चासो राखेका छन्, समूलता देखाएका छन्, उनीहरू सबैले तपाईँहरूले शान्ति प्रक्रिया चाहिँ सहमतिमै गरेर प्रमुख शक्तिहरूका बिचमा, आन्दोलनकारी शक्तिहरूका बिचमा सहमतिले शान्ति प्रक्रिया पुरा गर्नुहोस् भन्ने आग्रह गरेका छन् भने त्यो के गलत हो? त्यसलाई पनि हामीले अन्यथा ठान्नु हुँदैन। र उनीहरूको एउटा सदिच्छा जुन छ शान्ति प्रक्रिया सम्पन्न होस् र मिलेर काम गरौँ न, देशमा शान्ति होस्, सुव्यवस्था होस्, स्थायित्व होस्, लगानीको वातावरण बनोस् भन्ने चाहना राख्नुलाई हामीले अन्यथा भन्नु चाहिँ हुँदैन। त्यसैले हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूको त्यो सदाशयतालाई ख्याल समेत ध्यानमा दिएर हामीले यति बेला एउटा टकराव र मुठभेडको दिशातिर जाने होइन। हामीले मिलेर हामीले संविधान बनाउने, देशमा स्थायित्व र शान्ति ल्याउने र एउटा लगानीको वातावरण बनाएर अन्तर्राष्ट्रिय समुदायलाई समेत चाहिँ विश्वासमा लिएर दुई ठुला छिमेकीहरू जुन चाहिँ छन्, तीव्र आर्थिक विकासमा जो छन्, तिनको पनि लाभ लिएर अगाडि बढ्ने ढङ्गले हामीले सोच्न आवश्यक छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र वैदेशिक शक्तिहरूले पनि महाभारतको कोट गरेर उदाहरण दिएर निकै राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो भन्ने मैले सुने। किन महाभारत नेपालको अथवा यो भारत खण्डको दक्षिण एसियाको मात्रै होइन, विश्वकै एउटा चाहिँ प्रसिद्ध ग्रन्थ पनि हो। म आफूले पनि असाध्यै रुचि राखेर पढेको ग्रन्थ र त्यो टेलिश्रृङ्खला पनि हेरेको चाहिँ हो। त्यस अर्थमा महाभारतका जुन कथाहरू छन् त्यो हाम्रा सन्दर्भमा पनि निकै सान्दर्भिक छन्, त्यो हामी सबैले थाहा छ, म त्यतातिर जान चाहन्न। तर त्यहाँ के भएको थियो भने कौरव र पाण्डवहरू, अब को कौरव को पाण्डव आफ्नो अर्थ यहाँनिर छ, तर कौरव र पाण्डव छुट्याउने भनेको कसले सत्य र न्यायको पक्ष लिन्छ? सत्य र न्यायको पक्ष लिने पाण्डव हो र असत्य र अन्यायको पक्ष लिने कौरव हो। र सङ्ख्यात्मक ढङ्गले कौरव बढी थिए, सबैलाई थाहा छ नि, 100 भाइ कौरव थिए, 5 भाइ पाण्डव थिए। त्यसैले को कौरव को पाण्डव हो आफै बुझ्न सक्ने कुरा हो, त्यतापट्टि पनि नजाउँ। तर के भएको थियो भने त्यो 5 भाइ पाण्डवले मलाई 5 गाउँ मात्रै दिउँ भन्ने माग गर्दाखेरि कौरवको अहङ्कारले गर्दा दुर्योधनको अहङ्कार, शकुनीको चाहिँ जालझेल, धृतराष्ट्रको चाहिँ निकम्मापन र भीष्म पितामहको चाहिँ निरीहता, यस्ता पात्रहरूको कारणले गर्दा महाभारत चाहिँ बन्न पुग्यो र वास्तवमा चाहिँ आपसमा लडेर कुरुवंश जो कौरव र पाण्डवको नै अन्त्य हुन पुगेको थियो। त्यसैले बेलैमा 5 गाउँ माग्दा नदिँदाखेरि महाभारत भएर पुरै चाहिँ कुरुक्षेत्रको लडाइँमा पुरै कौरवहरू मासिनु पुगेको इतिहासबाट पनि हामीले सम्झन जरुरी छ। त्यसैले यति बेला यो देशका गरिब जनता, शोषित उत्पीडित गरिब किसान, मधेसी, महिला, दलित, जनजाति, कर्णाली भेगका जनता, तिनले खालि 5 गाउँ मात्रै मागेका छन्। 200-250 वर्षदेखि विभेदमा परेका उनीहरूले ठुलो अहिले हस्तिनापुर मागेका छैनन्, उनले 5 गाउँ मागेका छन्। तर त्यो 5 गाउँ माग्दाखेरि पनि हामीले कन्जुसाइ गऱ्यौँ भने कसले भन्न सक्छ भोलि महाभारत हुँदैन भनेर? त्यसैले हामी चाहन्छौँ महाभारत रोक्ने हो भने अहिले ती उत्पीडितहरूले, विभेदमा परेकाहरूले जुन 5 गाउँमा आएका छन्, जो संविधानमा आफ्नो 5 गाउँको अधिकार सुनिश्चित होस् भन्ने चाहेका छन्, त्यसलाई चाहिँ हामीले दिन कन्जुसाइ गर्नु हुँदैन। यदि त्यसो गरिएन भने महाभारतलाई को अवश्यम्भावितालाई कसैले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन। यतापट्टि हाम्रो ध्यान दियोस् र जो शोषित उत्पीडितहरूको जुन सङ्घर्ष हुन्छ हो, बेला बेलामा एउटा क्रान्तिको नियम के हुन्छ भने यो क्रान्तिको आन्दोलन चाहिँ लम्बिँदै जाँदा त्यसबाट प्राप्त उपलब्धि बेलैमा संस्थागत गर्न नसक्दा, संविधान सभाबाट बेलैमा संविधान बनाउन नसक्दा जुन क्रान्तिकारी अग्रगामी परिवर्तनकामी पक्ष हुन्छ ऊ कमजोर पर्दै जान्छ। किनकि इतिहासमा औसत मान्छेको चेतना भनेको जुन एउटा ट्रेडिसनको ग्राभिटी हुन्छ नि, त्यो जुन गुरुत्वाकर्षण हुन्छ त्यसले गर्दा तल स्वतः नै तल झरिरहेको हुन्छ, तर माथि चाहिँ तान्न निकै गाह्रो हुन्छ। त्यसैले यथार्थवादको जुन गुरुत्वाकर्षण हुन्छ त्यो निकै बलियो हुन्छ। त्यसले यथार्थवादी शक्तिलाई कसैले पनि सिकाउनु पर्दैन। समाजको ठुलो हिस्सा प्रायः सधैँ यथार्थवादी हुन्छ, सानो हिस्सा मात्रै अग्रगामी हुन्छ। त्यसै भएको हुनाले क्रान्तिकारी परिवर्तनकामी शक्ति सधैँ बहुमत हुन्छन् भन्ने हुँदैन। प्रसिद्ध क्रान्तिकारी नेत्री रोजा लक्जमबर्गले भन्नुभएको थियो, not from majority to revolution but from revolution to majority भन्नुहुन्थ्यो उहाँले। त्यसैले पहिले बहुमत ल्याएर क्रान्तिकारी आमूल परिवर्तन गर्ने होइन, पहिले आमूल क्रान्तिकारी परिवर्तन गरेर अनि बहुमत जनतामा स्थापित हुने हो भन्ने एउटा सिद्धान्तको चाहिँ उहाँले प्रतिपादन गर्नुभएको थियो। त्यसले क्रान्तिकारीहरू सधैँ सङ्ख्यात्मक रूपमा बहुमत हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। त्यसको अर्थ के होइन भने उनले उठाएका मुद्दा सिद्धे भन्ने ढङ्गले सोच्नु हुँदैन। र यदि त्यसलाई अवमूल्यन गरियो भने एउटा ग्रिक मिथलको चाहिँ एउटा मिथकमा चाहिँ आउँछ फिनिक्स भन्ने एउटा पंक्षी, जो चाहिँ आफै आगो लगाएर भस्म हुन्थ्यो, तर फेरि चाहिँ नयाँ पुनर्जीवन त्यसले प्राप्त गर्थ्यो। पटक पटक जब आफै मर्थ्यो र आफै फेरि ऊ उब्जेर आउँथ्यो, पुनर्जन्म प्राप्त गरेर आउँथ्यो भने जस्तै यो शोषित उत्पीडितको जुन सङ्घर्ष हो, बेला बखतमा दबिएको तल परे जस्तो लाग्न त सक्छ, तर अन्ततः सत्य र न्यायको जित हुन्छ र त्यो वर्ग, त्यो शक्ति फेरि उठेर आउँछ, फिनिक्स शक्ति फेरि आउन सक्छ। त्यसैले फिनिक्सलाई अवहेलना नगरियोस्, त्यो फेरि आउन सक्छ। यसलाई ध्यानमा राख्दै हामी सबैले फेरि एकचोटि गम्भीरतापूर्वक मनन गरौँ र यी प्रमुख शक्तिहरूले फेरि एकचोटि आत्मसाक्षी राखेर समीक्षा गरेर देशलाई अग्रगामी संविधान दिने दिशामा जाउँ। अब अहिले जुन चर्चामा आएको छ, हामीले अलग्गै एउटा समिति बनाएर बहुमतीय प्रक्रियातिर जाँदैछौँ भन्ने चर्चा छ। यदि त्यो सत्य हो भने केही समयपछि यहाँ थाहा नै हुनेछ। यदि त्यो सत्य हो भने त्यसले अब यो संविधान सभालाई दुई भागमा विभाजित गर्ने र यो कहिले मिल्नै नसक्ने र अन्ततः यो चाहिँ आफ्नै अवसानतिर लिएर जाने बाटो खुल्न सक्छ। त्यसले त्यो गम्भीर गल्ती हामीले नगरौँ, त्यो ऐतिहासिक महाभूल हामीले नगरौँ। यो कुनै नयाँ अर्को समिति बनाएर यहाँ केही पनि हल हुनेवाला छैन, किनकि जो संवाद समिति छ, राजनीतिक संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, यो समिति सबै सदस्य त्यहाँ हुनुहुन्छ। त्यसैले त्यहाँले गर्न नसकेका, यी सबै प्रमुख नेताहरूले गर्न नसकेको काम गर्न सक्ने समिति अर्को कुन हुन सक्छ? तर यसको चित्तबुद्ध आधार के हो? र यो समितिले अहिलेसम्मका समितिले गर्न नसकेको काम त्यसले गर्न सक्छ भन्ने आधार के? अहिलेसम्म बन्न नसकेका सहमति त्यहाँ बन्न सक्छ भन्ने आधार के? त्यसैले यस्ता विषयमा हामीले रुमल्लिएर हाम्रो अहमलाई प्राथमिकता हामीले दिएर त्यो हामीले नगरौँ। यदि संवाद तथा सहमति समितिको सभापतिको हैसियतले मैले काम गर्न नसकेको मेरो कमजोरी हो भने मलाई हटाइयोस्, मलाई कुनै पनि त्यस्तो चाहिँ आपत्ति मलाई हुँदैन। तर सहमतिले संवाद मार्फत देशले निकास प्राप्त गरोस्, अग्रगामी संविधान बनोस्, मेरो एउटा चाहना त्यही छ। त्यसैले गल्ती नगरौँ। आज यस मध्यरातमा हामीले यहाँबाट गर्ने निर्णयले नेपाली जनताको भाग्य भविष्य लामो समयको निम्ति निर्धारण गर्नेछ। यसलाई मध्यनजर गर्दै यस गरिमामय सदनले आवश्यक निर्णय गरोस्, यही आग्रह गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।